चाहिँ पाटनबाट हुनुहुन्छ उहाँ उम्मेदवार हो हाम्रो है दाजु, उहाँलाई जिताउनुपर्छ, हाम्रो बत्तीमा हाल्नुपर्छ कि अब हाम्रो पनि उठाउनु पऱ्यो नि त है त दाजु।
ए हुन्छ हस्, धेरै धेरै धन्यवाद आउनुभएको।
ल है त दाजु, भनिदिनु गाउँघरमा ल टिचरहरू तपाईँले राख्नुहोस्, गाउँमा भन्नु है।
सबैलाई भनिदिनुहोस् है,
के भन्छ आउनु। हामी यहाँ उज्यालो नेपाल कुलमान घिसिङको पार्टीबाट आएको है। हाम्रो उम्मेदवार पाटनबाट राजाराम, ल काकाले मलाई पठाउनु, उहाँलाई जिताउनु पर्छ है।
उज्यालो नेपाल हो, यसरी ठोक्नुपर्छ, यसरी भोट है बुढा मान्छे यसमा ठोक्नुपर्छ, यसमा
हो नि, बत्तीमा, बत्तीमा कुलमान, जे कुलमान जे राजाराम,
जसो नि बल्यो त्यही बत्ती हो।
अरूले बलेको हुन्छ त भोट, यसमा ठोक्नुपर्छ बुढो मान्छे हो।
काइँटीलाई भाइ
है हाम्रो कार्ड दिनु भनेको कार्ड
थियो नि, कसो देवी थियो।
गाउँमा बाँड्नुहुन्छ कि दाजुले त हाम्रो गाउँमा बाँड्नु। राजाराम उहाँ चाहिँ बत्तीबाट उठ्नु भएको छ। सबैले अब दिनु पऱ्यो, कुलमानलाई प्रधानमन्त्री बनाउनु पर्छ हेर्नुहोस् है, काकाले पठाउनु भएको उहाँलाई जिताउनु पर्छ क्या। हाम्रो सपोर्ट गर्नु पऱ्यो है उज्यालो पार्टीबाट। ल
यो बहिनीले त चिन्छ होला नि, फेसबुक चलाउने मान्छेहरूले चिन्छ नि।
राजाराम तन्दुकार
केही कसै कहीँ देखेको छैन? छैन।
फेसबुकमा हेर्नु नि, राजाराम तन्दुकार हेर्नु, उहाँले देख्नुहुन्छ है। है त नाना, ल नमस्कार, ल लस्यो, ल बस्नु।
ए अन्नाहरू उहाँ
हाम्रो यो कुलमान घिसिङको पार्टी त्यहाँबाट हाम्रो उम्मेदवार उठाएको छ हामीले पाटनको राजाराम, उहाँलाई सपोर्ट गर्नु पर्यो। हामी कुलमान
कुलमान भन्ने नाम सुन्नु भएको छैन?
सुन्नु भएको छ कि सुन्दैन?
त्यही पार्टीको हो, त्यही पार्टीको, बत्तीकै पार्टीको हो। कुलमानको त्यो चिन्ह त थाहा होला नि, के हो?
चिन्ता त थाहा छैन, यो त्यो
त्यही त बत्ती चिम चिम कुलमानको है।
है
सम्झिनु होला नि है। अब
अनि गरेर हेर्नुहोस्, स्क्यान गर्नुहोस्, आउँछ। म
के गर्नु अब, नेताहरू चिनेको छ नि, आफ्नो घर त्यस्तो भएको छ, कसैले के वास्ता छैन। नेताहरूले चिने ऊ यहाँ ढलिरहेको छ नि।
यो होइन, यो ठाउँलाई के भन्छ दिदी?
फेदी खोला।
फेदी खोला।
नगरपालिका वडा नम्बर।
हजुरको घर के ढलेको थियो?
हजुर।
कसरी के भयो?
पोहोर बाढी आउँदा।
ए बाढी यहाँसम्म आएको थियो?
नेताहरू कसैले अब
अनि त्योभन्दा माथिको जग्गा हजुरको होइन?
होइन।
ए
यहाँदेखिको है।
अब के गर्ने, बाढी त अब हामीले रोक्न सकिँदैन, हेर्नु है।
अलि सहयोग
त्यो गर्नु पर्यो, त्यही त हो।
भगवान्ले सकेन भने।
अब त्यो चिजहरू गाडी जान्छ।
उज्यालो नेपाल पार्टी कुलमान घिसिङकै पार्टी हो कि है दिदी? यो खोलाको नाम चाहिँ के भन्नुभयो?
फेदी खोला रे, फेदी खोला।
फेदी खोला।
फेदी खोला।
बत्ती।
कुसादेवी त उता सापकोटाको एरिया हो नि त।
यो एरिया होइन,
यो चाहिँ हो, उता कुसादेवी चाहिँ होइन भन्नुहुन्छ।
कुसादेवी त पनौती भइगयो नि, होइन र?
पनौती भयो, पनौती।
अब यो मानी दोकानसम्म हाम्रो लुबुकै एरिया होइन?
हाम्रो 10 नम्बर वडै हो।
त्यही त।
मान्नु अझ यतासम्मै छ नि, माथि बस्दामा।
कति जति जानुपर्छ?
यहाँबाट त 4-5 मिनटमा पुग्छ होला।
गाडीबाट?
गाडीमा त त्यति लाग्दैन, 2 मिनट नि।
ए त्यही त, म त मान्ने दोकान यही होला भन्ने ठानेको, अब आउनु त धेरै आयो।
अलि तल।
ए
यो घाम यहाँबाट घरदेखि रहेछ पारीभित्र ठ्याक्कै त्यो टोलमा त्यहाँसम्म
ए हाम्रो नम्बरको चाहिँ त्यहीँसम्म मात्रै होला होइन?
त्यो।
सिमाना त्यही हो, 10 नम्बरको त।
त्यहाँबाट उता कुशदेवी भयो नि होइन?
उतापट्टि अब काभ्रे।
काभ्रे, त्यही त होइन, माने डोमानबाट उता काभ्रे जिल्ला होइन?
त्यहाँ तल जाँदा पुलले छुट्याउँछ कि हो।
त्यही त।
पुल वारी काभ्रे, पुल यता पारी चाहिँ ललितपुर।
ए यहाँ त बाढी आयो होला नि है, अस्ति बाढी आउँदाखेरि कहाँसम्म आएको छ यहाँ?
यही हो, अब हेर्नु न, बाढीको त कुरै नगरौँ।
त्यही त, धेरै बिगारेछ है, यो घरसम्म आयो होला होइन?
यहाँ त अस्ति बर्खामा रुवाबास।
हिम छ होइन? त्यो चिजलाई तपाईँहरूले जस्तो
हजुरले दिदीले उहाँलाई कतै यसो देख्नु भएको छैन? छैन है।
फेसबुकमा हेर्नु, राजाराम तन्दुकार भनेर हुन्छ।
फेसमा देख्नु भने चिन्नुहुन्छ फेसबुक लाइभमा।
राजाराम तन्दुकार भनेको हुँदैन उहाँको नाम, त्यहाँ नाम हुन्छ नि, त्यो नामलाई इङ्ग्लिसमा टाइप गर्नु, राजाराम तन्दुकार उहाँको जस्तो देख्नुहुन्छ है।
ल हुन्छ म्याम, पछि हामी व्यापक रूपमा आउँदाखेरि यसो मान्छेहरू भेला पारिदिनु है।
है के भन्छ
न
नाम भन्नु, नाम भन्नु, नाम भन्नु त उहाँलाई।
कसलाई कसलाई? ए हो, चिन्नु भएको रहेछ उहाँले।
तण्डुकार चिन्नु भएको रहेछ। ल फेसबुक चलाउनुहुन्छ होला नि त होइन?
उहाँले चाहिँ चिन्नु भएको रहेछ।
फेसबुक चलाउनुहुन्छ, त्यहाँबाट देख्नुहुन्छ नि त।
उहाँ खोलाको बारे बोल्नुहुन्छ नि होइन?
खोला सडक हो, समस्याहरू, जनताको समस्याहरू 15 वर्ष
ओहो गजब हो।
हाम्रो खोलाको हेर्नु त्यहाँ कस्तो भएको छ ल यहाँ
भयो होइन, अहिले लेखेर भिडियो बनाएर जानुभएको छ उहाँले।
त्यही त हो नि।
अब तपाईँले त्यहाँको एकचोटि खबरदार गर्नु नि त अनि।
ल आउनुहोस्, तपाईँले भन्नु, म राख्छु।
ल आउनु, ल आउनु, बोल्नुहोस्, उहाँले राखिदिनुहुन्छ।
उहाँले चिन्दो रहेछ मलाई। ल
ल टिकटकबाट
उहाँले चिनेको रहेछ।
चिन्ने मान्छे आउँदो रहेछ,
उहाँको नाम के रे?
नाम बिर्स्यो।
ल अलिकति
उहाँ कुन कुन चिन्ह लिएर चाहिँ उठ्नु भएको?
कुलमान घिसिङ।
कुलमान घिसिङको के चिन्ह छ?
उज्यालो नेपाल कि के तपाईँ चाहिँ हामीले टिकटकमा हाल्न लाउनु।
त्यही त, उज्यालो नेपाल
खिचिरहेको छ है, टिकटकमा हाल्नलाई खिचिरहेको छ।
चिम चिम हो, बत्ती
चिम हो है।
कुलमान घिसिङ हाम्रो आफन्त पर्छ नि।
कुलमान दाईको भतिजा उहाँ।
म पनि घिसिङै हो।
घिसिङ भन्दा
उहाँले अब सपोर्ट गर्न हिँड्यो कि पाटनबाट हुनुहुन्छ राजाराम तण्डुकारजी। उहाँलाई चाहिँ हाम्रो कुलमान काकाको पार्टी छ नि, उज्यालो नेपाल पार्टीबाट चाहिँ
खोला मापदण्ड बनाएर लड्नु भएको मान्छे हो नि त उहाँ।
बोलिरहनुहुन्छ कि
बत्ती चिन्ह होइन, बत्तीमा चाहिँ उहाँलाई सपोर्ट
अन्त भस्यौ जसले
बहिनीलाई पनि एउटा दिन्छु।
तपाईँको घर चाहिँ कुन हो?
यही माथि।
यो बजार कहाँसम्म हो? यो बजार
हाम्रो नगरपालिका, महानगरपालिका
यहीँसम्म हो।
यहीँसम्म।
त्यही त नि, अन्तिम।
यसको उतापट्टि चाहिँ पनौती हो।
पनौती यो खोला
खोला पारी पनौती, यो चाहिँ
भनेपछि यो सिमाना पऱ्यो महालक्ष्मी नगरपालिका यहाँसम्म।
यहाँसम्म
उता पारीसम्म छ।
पारीसम्मै हो कि दाइ? मैले गुगलमा
उता खोला पारी चाहिँ होइन, यता यता चाहिँ हो।
यो बस्ती सबै पर्छ है, वडा नम्बर 10 पर्छ। वडा कार्यालय कहाँ छ?
यहाँ माथि।
यहाँ माथि हो। टिकटक चलाउनुहुन्छ हो?
अघि हामी गएको माथि हो, स्कुलभन्दा माथि।
ए बसेर गर्नु बोलाउन। यो माने डोबान चोक, माने डोबान भन्दा यो जुन यो खोला आइरहेछ योभन्दा उता यो चाहिँ नि पनौती, यहाँबाट उता पनौती, यो हाम्रो महालक्ष्मी नगरपालिका, यो सबै यो पुलभन्दा यता। आज हाम्रो मित्र राजाराम तण्डुकारज्यूसँग काममा यहाँ हामी यहाँ हिँड्न आएको। बन्दैछ पनौती नगरपालिकासम्मको बाटो राम्रै रहेछ यहाँ। यो माने डोबानबाट ठ्याक्कै पूर्व जाँदाखेरि एउटा पुल आउँछ। यो पुलबाट दायाँ गयो भने यो एउटा गाउँतिर हो, गोराउडी पनि जान मिल्छ अरे। अनि त्यसपछि यहाँबाट लेफ्ट जाँदाखेरि बायाँ, बायाँ जाँदाखेरि यो पनौती, पनौती हो नि दाइ, यताबाट जाने। ए यो उहाँ जुन जानुभयो यहाँबाट बायाँ, कुसादेवीबाट सिधा अगाडि जाँदाखेरि एउटा बायाँ जाने एउटा दायाँ जाने बाटो हुन्छ। यो खोला यहाँबाट माथि गाउँ, यहाँ तल बायाँ पनौती।